सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। मानिसलाई बाँच्न गाँस बास कपाससँगै शिक्षा, स्वास्थ्य, मनोरञ्जन र अध्यात्म पनि आवश्यक पर्छ। तर अहिले मानिस अति भौतिकवादी वा उपभोगवादी भएकाले अध्यात्म, गीत सङ्गीतबाट युवाहरू धेरै टाढा भइरहेका छन्। तर केही यस्ता युवाहरू पनि छन् जो अनवरत रूपमा जीवन समर्पित गरेर साहित्य र सङ्गीतको साधनामा पनि छन्। यसैमध्येका एक युवा हुन् शिशिर साधक। आज हामी एउटा युवाले टीकापुरमा बसेर सङ्गीत साधना गर्न कति सजिलो छ, कति अप्ठ्यारो छ, यही विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न सङ्गीतकार शिशिर साधक हामीसँग हुनुहुन्छ। शिशिरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाजु।
तपाईँले त नामकै पछाडि साधक नै राख्नु भएको छ, साङ्गीतिक साधना गरिरहनु भएको छ। साङ्गीतिक साधना र जीवन कसरी चलिरहेछ?
यो जीवन र सङ्गीत मेरो लागि चाहिँ व्यक्तिगतै रूपमा भन्नुपर्दा जीवन र सङ्गीत मेरो एउटा आत्मासँगको सम्बन्ध जस्तै भएको छ, शरीर र आत्मा जस्तै सम्बन्ध भएको छ। यसलाई अब विस्तृत रूपमा व्याख्या गर्नुपर्दा जीवन र सङ्गीत मान्छेको निम्ति अब एकजनाले भन्नुभएको छ सङ्गीत कलाविहीन मान्छे चाहिँ एउटा पशुतुल्य हुन्छ भनेकै जस्तै छ।
पशु जस्तै
मलाई चाहिँ सङ्गीत र जीवन शरीर र आत्मा जस्तै सम्बन्ध भएर म व्यक्तिगत रूपमा चल्दैछु।
जस्तो तपाईँको दैनिकी यसो हेर्दाखेरि साहित्यमा पनि रुचि भएको मान्छे हो, सङ्गीत, अहिले पछिल्लो समय अध्यात्ममा पनि अलि बढी आकर्षित भइराख्नु भएको देखिनु भएको छ।
हो, हजुर हजुर।
यो साहित्य, सङ्गीत, अध्यात्मको त्रिवेणी जस्तो हो कि शिशिर साधक भन्ने जस्तो पनि लाग्छ। तपाईँ चाहिँ खासमा के हो, तपाईँकै मुखबाट सुनौँ।
यस्तो छ, अब यो केही कुराहरू चाहिँ मातृपितृबाट पनि सर्दो रहेछ। केही कुराहरू मेरो बुवा अब पहिले नै जहाँ जन्मिनुभयो त्यहाँ नै पहिला रामायण पढ्ने, भगवद् गीतालाई लय हालेर पढ्ने भएका कारणले एउटा साहित्य भगवद् गीता यी कुराहरू पनि पढ्दै जाने र सँगसँगै त्यसलाई लय मिलाएर नि पढ्ने हुँदा त्यो गुण पनि ममा सर्यो। केही केही प्रतिशत चाहिँ बुवाले नै त्यो ममा सारिदिनु भयो। र पछि अब मेरो घर नजिकै सन्त निरङ्कारी मण्डल छ, जहाँ भजन, अध्यात्मका कुराहरू, अध्यात्म चिन्तनका कुराहरू हुने हुँदा त्यहाँ नजिकै पनि भएको हुँदा म त्यहाँबाट पनि मेरो बाल्यकाल त्यहाँ बितेर पनि मैले एउटा कुरा जान्न पाएँ। र त्योभन्दा पछाडि जीवन जुन छ, जीवन जिउने पद्धति छ। अहिले अब मान्छेलाई हरेक कुराहरू गीत गाएर साहित्यमा लाएर जीविकोपार्जन गर्न नि कठिन छ, तर त्यसका बावजुद पनि भगवान्को कृपा भनौँ, मैले त जन्म दिइसकेपछि गाँस पनि दिन्छ भगवान्ले भने जस्तै यही भजन गाएर यसरी नै गीत सङ्गीतहरू गरेर जीविकोपार्जन पनि चलिरहेछ, सन्तोष छु। योभन्दा ठुलो केही पनि आवश्यक छ जस्तो पनि लाग्दैन मलाई। योभन्दा ठुलो अपेक्षा गर्ने पनि दुःखको कारण पनि बन्दो रहेछ।
यो त अब यहाँको अनुभवको सारांश भयो।
हजुर।
अब अहिले मान्छेहरू जस्तो युवाहरू यसो हेर्दाखेरि बच्चैदेखि बच्चालाई सकेसम्म पढाउने, घोकाउने, होइन, यति पढिसक्यो यहाँ धपाउने, त्यति पढिसक्यो त्यहाँबाट देशै छोडेर धपाउने, एक खालको त्यस्तो माहौल बनिरहेको छ।
हो हो
मान्छे अलि यो यन्त्र जस्तो भइरहेको छ कि युवाहरू चाहिँ।
हो हो हजुर,
अब सङ्गीतले त्यसलाई फरक पार्छ भन्ने कता कता हामीले पनि पढेको हो, होइन।
एकदम एकदम
यो विषयमा के भन्नुहुन्छ? युवाहरूलाई चाहिँ रूपान्तरण गर्नको लागि पनि सायद सङ्गीतले केही चाहिँ फरक पार्छ होला, होइन?
एकदमै एकदमै। यो के छ भन्दा सङ्गीत यसलाई धेरै भागमा बाँडिन्छ। सङ्गीतलाई एउटा गायन, वादन, नृत्य गर्ने कुराहरूलाई जोडिन्छ भने यो सबै चिज जोडिएको केसँग छ त भन्दा शरीरसँग छैन। मानव मान्छे डक्टर बन्छ, डक्टर बनिसकेपछि एउटा कुरा उसले परिवार पाल्ने, सबै गर्ने भन्ने उद्देश्य हुन्छ भने सङ्गीतको उद्देश्य के हो त भन्दा सङ्गीत सिक्नको उद्देश्य, पहिलो उद्देश्य भनेको आत्मसन्तोष। र जब मान्छे आत्मसन्तोष हुन थाल्दछ त्यसपछि उसलाई वास्तविक जीवन के हो त, वास्तविक जीवनमा पहिले के बन्ने, डक्टरभन्दा पहिले के बन्ने त, त्यो कुराहरू सिकाउँदछ। त्यस कारणले गर्दा अहिले युवाहरूमा सङ्गीत शिक्षा, यो धार्मिक शिक्षा यो नभएकै कारण मान्छे यन्त्र बनेको हो। सर्वप्रथम व्यक्तिलाई डक्टरभन्दा बन्नुभन्दा पहिला असल छोरा, असल श्रीमान, असल एउटा मानव भनौँ न, मानव बन्न आवश्यक, नागरिक बन्न आवश्यक छ।
नागरिक।
मान्छे मान्छे रहँदैन, मान्छे डक्टर मात्रै बन्छ भने नि त्यो समाजका लागि त्योभन्दा ठुलो चाहिँ एउटा नेगेटिभ भाइरस केही पनि हुँदैन। त्यो अत्यन्तै ठुलो समाजका लागि घातक बन्छ। त्यस कारणले गर्दा सङ्गीत शिक्षा यस्तो हो जसले आत्मासँग सम्बन्ध रहन्छ त्यसको। यो सङ्गीत पनि के बनेको छ भने अहिले विभिन्न प्रकारले प्रस्तुत गरिन्छ सङ्गीतलाई, हरेक प्रकारले प्रस्तुत हुन्छ, तर त्यसको सबै उद्देश्य के हुन्छ भन्दा मान्छेलाई आत्मसन्तोष नै दिन्छ। चाहे व्यक्तिगत गाउने गायक पनि किन नहोस् र गायकले कसैलाई सुनाउँदा पनि उसको आत्माको एउटा औषधि हो। त्यस कारणले गर्दा सङ्गीत यस्तो राम्रो कला हो जसले व्यक्तिलाई व्यक्ति बनाउन नि मद्दत गर्छ र यसले रोगहरूदेखि लगायत मान्छेको मानसिक रूपमा पनि अहिले डिप्रेसनमा जाँदैछ मान्छेहरू, सङ्गीतमा लागेको व्यक्तिहरू कम चान्स हुन्छ जसले डिप्रेसनमा जाओस्, जसले जीवनका हरेक सङ्घर्षलाई चाहिँ फेस गर्न सक्ने क्षमता बढाउने भनेको सङ्गीत साहित्य हो।
तपाईँ अब यहाँसम्म आइपुग्दाखेरि अब थोरै त अघि भन्नुभयो माहौल थियो घरमा, बुवाबाट पनि केही कुरा आयो भन्नुभएको छ, अलि डिटेलमा गरिदिनु न, यो चाहिँ कसरी साङ्गीतिक क्षेत्र तपाईँको रोजाइमा पर्यो, कहाँ सिक्नुभयो होइन, कति साधना गरेपछि कहाँसम्म पुगिँदो रहेछ, यो विषयमा हाम्रो आम श्रोता दर्शकलाई पनि कौतूहलता होला।
हजुर हजुर
अब प्रत्यक्ष हरेक दिन तपाईँले सोध्ने कुरा त भएन होइन, उहाँहरू सबैलाई बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर। मैले भने अघि पनि मेरो पारिवारिक माहौल एउटा धार्मिक र साङ्गीतिक माहौल थियो, त्योबाट नि म प्रेरित भएँ। त्योभन्दा पछाडि मैले सन्त निरङ्कारी मण्डल, जहाँ अहिले भर्खरै पनि भक्तपुरमा एउटा ठुलो समागम सम्पन्न गरेको छ, त्यो संस्थासँग त्यो एउटा अध्यात्म चिन्तनसँग म जोडिसकेपछि म त्यहाँ भजन गाउन थालेँ, भजन सिकाउन थालेँ। नरबहादुर बटाला सर हुनुहुन्थ्यो, त्यहाँ केही व्यक्तित्वहरू हुनुहुन्थ्यो जसलाई सङ्गीतको ज्ञान थियो, उहाँहरूको प्रेरणा पाइसकेभन्दा पछाडि म सप्तरी स्कुलमा, सप्तरी स्कुल त्यो बेलाको टिकापुरको अत्यन्तै राम्रो स्कुल मानिन्थ्यो, त्यहाँ बुवाले एडमिसन गराउनु भयो। एडमिसन गराइसकेभन्दा पछाडि त्यहाँ छविराम चपाई भन्ने एकजना सर हुनुहुन्थ्यो जसले मलाई हार्मोनियममा औँला राख्न सिकाउनु भएको थियो। त्योभन्दा पछाडि परमेश्वर राज कार्की लम्की बस्नुहुन्छ, उहाँ आउनुभयो, उहाँले पनि ल है तिमी राम्रो गर्न सक्छौ भनिसकेपछि उहाँले प्रेरणा दिनुभयो।
अहिले लम्के हुनुहुन्छ।
त्यसपछि मैले सङ्गीतको साधना जति गर्नुपर्ने हो त्यति चाहिँ गरिनँ, किनकि म आत्तिएँ, एकदमै छिटो स्टेजमा चढ्ने मनमा कौतूहलता भयो, त्यो चाहिँ अहिले पनि मलाई महसुस हुन्छ, त्यो मेरो कमजोरी र गल्ती थियो भनेर। अनि म त्यसपछि मुम्बई गुजरातमा गएँ। गुजरातमा गइसकेपछि मैले अखिल भारतीय गन्धर्व महाविद्यालयबाट सङ्गीत शिक्षा मैले सुरु गरेँ सिक्न। शास्त्रीय सङ्गीत सुरु गरिसकेभन्दा पछाडि म धेरै लामो अलि बढी सिक्नुपर्ने हो, म त्यसपछि नेपाल फर्किहालेँ। नेपाल फर्किसकेभन्दा पछाडि यहाँ सङ्गीत क्लासहरू खोलियो, त्यसपछि विद्यार्थीहरूलाई राखेर गुरु बन्ने हतार भइहाल्यो, सङ्गीत सिकाउन सुरु गरिहालेँ। त्यो अहिले मलाई महसुस हुन्छ त्यो भुल थियो कता कता। सिकाउनु त राम्रो हो, तर म अझ पनि परिपक्व छैन, अझ पनि मैले सिक्नु सकेको छैन, अझ पनि सङ्गीतलाई बुझ्न सकेको छैन। सायद सङ्गीतलाई बुझ्न सकेको भए अझ मैले धेरै कुराहरू गर्न सक्थेँ जस्तो महसुस चाहिँ हुन्छ। मैले सुरुवात चाहिँ यसरी गरेँ। अहिले पनि म अभ्यास जुन त्यो बेलाको अभ्यास छ त्यही अभ्यासमा टिकेर मैले अहिले सबै कामहरू गर्दैछु। मैले अहिले चाहिँ अभ्यास गर्ने कुराहरूमा हरेक चिजहरूले अब व्यक्तिगत समस्याहरूले गर्दा अभ्यास चाहिँ छुट्यो, तर त्यो बेलाको अभ्यासलाई मैले अलि लामो पारेको भए त राम्रो हुन्थ्यो भन्ने महसुस चाहिँ हुन्छ। यसरी नै चल्दैछ अब।
अब यहाँले त व्यावसायिक रूपमा पनि स्टुडियो घरैमा बनाएर पनि गर्नुभएको छ, अब सङ्गीत कक्षा पनि चलाएको छु भन्नुभयो, बेला बेला अब ठुला ठुला कार्यक्रमहरूलाई पनि यहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर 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 हजुर
कसरी टाइम मिलेको छ, के के गरिराख्नु भएको छ, स्टुडियोमा के भइराखेको छ, सङ्गीत कक्षा के भइराखेको छ, अरू समय कसरी प्रयोग भइरहेको छ?
हजुर। मैले सङ्गीत चाहिँ मेरो केही विद्यार्थीहरू हुनुहुन्छ जसलाई म अनलाइन नै पढाइराखेको छु, डिजिटललाई प्रयोग गरेर यो सामाजिक सञ्जाल मार्फत पढाइराखेको छु भने स्टुडियो चाहिँ मैले कहिलेकाहीँ घर आउँदा प्रायः जसो म बाहिर हुन्छु। बाहिर मैले सिकेकै सङ्गीत मार्गी सङ्गीत, सङ्गीतका विभिन्न पाटाहरूमध्येमा मार्गी सङ्गीत सबैभन्दा मलाई मन पर्यो सिक्दैखेरि, जसले ईश्वर प्राप्तिका निम्ति गाइन्छ। अनि त्यो सङ्गीत सिकिसके पछाडि मलाई मेरो मानसिकतामा नै सङ्गीत चाहिँ भगवानको निम्ति, ईश्वर प्राप्तिका निम्ति भनौँ या ईश्वरको भजन गाउँदा चाहिँ आनन्द मिल्न थालिसकेपछि म धार्मिक क्षेत्रमा अहिले भजन गाउँदछु। त्यो मेरो चाहिँ जीविकोपार्जन, मलाई बाँच्ने आधार नै मेरो अहिले भजन गाएर मलाई जति दक्षिणा पाइन्छ त्यसले मैले जीविकोपार्जन गर्छु भने स्टुडियो त्यहाँबाट बचेको समय म घर भएको बेलामा स्टुडियो चलाइराखेको छु। विद्यार्थीहरूलाई अनलाइन मार्फत सिकाइराखेको छु, कसैले फोन मार्फत उहाँहरूसँग चाहिँ जोडिएर बेला बेलामा टिप्स दिएर मैले सङ्गीत सिकाइरहेको छु। र प्लस जहाँ कार्यक्रम गरियो, जहाँ जस्तै हाम्रो कुनै ठाउँमा प्रोग्राम हुन्छ भने त्यहाँ 7 दिन मैले चाहिँ निःशुल्क रूपमा त्यहाँका शिक्षकहरूलाई बोलाएर 7 दिन म यहाँ छु है भनेर मैले त्यहाँ बोलाएर उहाँहरूलाई चाहिँ सङ्गीत सिकाइरहेको छु।
सिकाउनु पनि हुन्छ त्यो चाहिँ।
हजुर
अब यहाँ तपाईँ सङ्गीत साधनामा हुनुहुन्छ, तपाईँलाई देखेर अथवा तपाईँबाट सिकेर पनि अब कैयौँ युवाहरू लागिराखेका छन् भन्ने हामीले सुनेका छौँ होइन।
हजुर हजुर
अब यो सङ्गीत साधनै गरेर कामै गरेर रोजगारी हुने अथवा चाहिँ यहाँले त भन्नुभयो मलाई जीविकोपार्जन भएको छ भनेर, उहाँहरूको अवस्था कस्तो छ त?
हजुर। मैले जति मसँग सङ्गीत सिक्नुभएका कतिपय भाइहरू कतिपयले यो प्रोफेसनै छोड्नुभयो, उहाँहरू अब सरकारी जागिरी हुनुहुन्छ, कोही चाहिँ राम्रो हुनुहुन्छ, तर पनि उहाँहरूलाई सङ्गीत मनपर्छ।
ठिक छ, त्यो त भयो।
सङ्गीतले गर्दा नै मलाई के लाग्छ भने कतिपय मेरो विद्यार्थीहरू लगभग 15-20 जना विद्यार्थीहरू थियो टीकापुरभित्रमा, अहिले पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूको संस्कार, एकजना उपेन्द्र शाही भाइ हुनुहुन्छ टीकापुरकै, उहाँ अहिले लप्टनबाट सायद फोर्थ जोइन गर्नुभएको, अहिले विदेशमा हुनुहुन्छ। उसमा पनि एउटा संस्कार छ। मलाई लाग्छ ऊ अहिले त्यो क्षेत्रमा प्रमोसन हुँदै जाँदा ऊ सबैभन्दा बेस्ट जुन पदमा पुग्छ त्यसको त्यो पदको चाहिँ सबैभन्दा राम्रो व्यक्ति बन्न सक्छ, किनकि सङ्गीत र संस्कार उसमा छ। त्यो सङ्गीतले संस्कार जगाएको छ, समर्पण, कसैलाई देख्दा अहमता, यो सबै भएका कारणले ऊ राम्रो बनेको छ। त्यस्तो विद्यार्थीहरू कतिपय हुनुहुन्छ, उहाँहरूले सङ्गीतलाई छोड्नुभयो, अर्को प्रोफेसनल। ल जतिले सङ्गीतलाई प्रोफेसन बनाइराख्नु भएको छ उहाँहरूले गजबले जिन्दगी चलाइराख्नु भएको छ, गजबले त्यो गरिराख्नु भएको छ। पहिले पहिले अब काठमाडौँ छिर्ने बित्तिकै दोहोरीमा काम गर्ने, गजलमा काम गर्ने थियो। अब त्यो मैले सुरुवातमा गर्दा अरूले पनि गरे, तर पछिल्लोपल्ट म फेरि धार्मिक लाइनमा छिरिसकेपछि मेरो लगभग लगभग विद्यार्थीहरू, मसँग सङ्गीत सिक्ने विद्यार्थीहरू सबैजना भजन गायक बनेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्।
अब यो ठाउँको कुरा, अब सङ्गीत भनेको त अन्तर्राष्ट्रिय बजार हो, जहाँ पनि जान सकिन्छ होइन।
हो हजुर
अब कतिपयको अपेक्षा चाहिँ आफ्नो ठाउँमा गरेपछि यहीँ पनि बिकोस्, केही चलोस् भन्ने हुँदो रहेछ।
हजुर हजुर।
टीकापुर चाहिँ साङ्गीतिक क्षेत्रको लागि कति सम्भावना भएको ठाउँ हो यो चाहिँ?
टीकापुर चाहिँ अब यहाँ के छ भने
एकदमै सानो हो अथवा यहाँ पनि सम्भावना छ?
होइन, यहाँ सम्भावना धेरै राम्रो छ टीकापुरमा। र मैले सङ्गीतको, शास्त्रीय सङ्गीतको नियमलाई हेरेर हामीले सङ्गीत सिक्दाखेरि पनि गर्दाखेरि यो चाहिँ सङ्गीतको यो टीकापुर भयो। अब टीकापुर प्रायःजसो अछाम समुदायको व्यक्तिहरू, अन्य अन्य यो मानव सुदूरपश्चिम कर्णाली यो मानसखण्डको व्यक्तिहरू बसाइ सरेर आएको हुँदा उहाँहरूले सङ्गीत संस्कार बोकेर नै आउनुभएको छ भने उहाँहरूसँग जुन सङ्गीत छ त्यो सङ्गीत यहाँ दुई समुदायहरू छ, एउटा पहाडी समुदाय, चौधरी समुदाय, र यो दुइटै समुदायसँग, यो जुन दुइटै समुदायसँग जुन सङ्गीतको जुन बेस छ, जसलाई हामी ठाडी भाका भन्छौँ यता पहाडीमा देउडा है, अनि जसरी मागलहरू गाइने जुन एउटा सङ्गीतको जुन पद्धति छ त्यसलाई लोकसङ्गीत हामीले भन्ने गर्छौँ। त्यसलाई शास्त्रीय सङ्गीतमा कन्भर्ट गरेर हेर्दा एकदमै ठुलो त्यसको चाहिँ प्रभाव देखिन्छ शास्त्रीय सङ्गीतमा। त्यो सङ्गीतको त्यसको जरा नै शास्त्रीय सङ्गीतको पनि अझ जरो नै मलाई यो सुदूरपश्चिमको जुन कल्चरमा गाइने, यो मानसखण्डमा गाइने जुन लोकगीतहरू छ त्यो हो भने यतातिर चौधरी समुदायलाई हेर्ने हो भने हाम्रो शास्त्रीय सङ्गीतमा एउटा घराना छ जुन राजस्थानतिरको घराना हो, जसलाई ग्वालियर घराना भनिन्छ। त्यो ग्वालियर घरानाको जुन गायकी पद्धति छ, जुन राजस्थानतिर गाइने जुन गायकी पद्धति छ, त्यसको लगभग लगभग 80% हाम्रो चौधरी समुदायमा त्यो सङ्गीत मेल खान्छ, थारू भाषाको सङ्गीत मेल खान्छ भने त्यो शास्त्रीय सङ्गीतमा जुन एउटा घराना छ राजस्थानभन्दा पनि पुरानो, अब इतिहासले को कताबाट सरेर आयो त्यो छुट्टै कुरा हो भन्दा थारू समुदायसँग पनि सङ्गीतको शास्त्रीय सङ्गीतसँग मेल खाने धेरै कुराहरूको धनी त्यो हो भने यसलाई हामीले रिसर्च गरिकन यसलाई इन्टरनेसनल मार्केटमा मानौँ न, अहिले आसामको गीतहरूलाई हामीले ठुलो प्लेटफर्ममा प्रस्तुत गर्दा त्यसलाई फ्युजन गरिकन प्रस्तुत गर्ने हो भने त्यो गीतले इन्टरनेसनल बजारमा हङ्गामा मचाउँछ, भले त्यसलाई त्यो एकदम इतिहास बनेर बसेको छ भने हामीले पनि यो ठाडी भाकालाई अहिले बन्दैछ, लगभग लगभग केही हदसम्म अहिले आधुनिकतामा परिणत हुँदैछ, त्यसलाई फ्युजन गरिकन बनाउँदै गर्ने हो भने मलाई लाग्छ नेपालभरिमै सबै आफ्नो ठाउँमा धनी नै हो सङ्गीतको धनी, तर सुदूरपश्चिमको चाहिँ रिसर्च गर्ने खालको यसलाई अध्ययन अनुसन्धान गर्ने हो भने यसबाट धेरै कुराहरू जसले भारत एसियामा नै यसले यो बेसबाट आएको है यो भनेर कुरा हामी जानकारी गराउन सक्छौँ।
थारू भाषा संस्कृति
मानौँ न एउटा गीत छ गोरी तेरा गाउँबाट प्यारा, जुन अत्यन्तै पपुलर सङ्ग हो, त्यसको मेन जरो कहाँ हो त भन्दा यो हाम्रो कुमाउँ गढवाल हो, जो मानव बैतडी क्षेत्र यो क्षेत्रतिर गाइने कुमाउँ गढवाल पनि हाम्रै संस्कृतिले भरेको ठाउँ हुँदा त्यो हो भने यस्ता धेरै गीतहरू छन् जसलाई हामीले हाम्रो सुदूरपश्चिमलाई बेस बनाइकन सुदूरपश्चिमको लोकसङ्गीतको बेसबाट त्यहाँ गएको छ। यस्ता कुराहरू त्यस कारणले सम्भावना धेरै छ।
त्यही त एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो।
हजुर
अब तर यो कुरालाई चाहिँ बोक्ने कसले, एजेन्ट को हो त्यसलाई बोक्ने? अब तपाईँ सङ्गीत साधना लाग्यो भने त्यसै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर
अब सरकारहरू छन् ती आफ्नै तालका छन्, जहाँ त्यो कल्चर छ त्यो समुदाय आफै उठेर गर्ने सम्भावना पनि कम छ।
हजुर कम छ।
यो चाहिँ हुन्छ कसरी, कसरी हुन्छ होला? केही त्यस्तो धारणा बनाउनु भएको यस्तो गर्न सके हुन्छ भनेर
मैले चाहिँ अब यसको निम्ति मैले आफ्नै पनि मैले धेरै ठाउँमा पहिला गुहार गरेँ, यसो गरौँ त भन्दा त कहीँ पनि राज्य पक्षबाट पनि जति जति आफ्नो पहुँच सबैलाई भन्दा पनि त्यति राम्रो रेस्पोन्स नआइसके पछाडि मैले अहिले नै आफैले व्यक्तिगत रूपमा एउटा स्टुडियो बनाउँदैछु जसमा मैले यो कलेक्सन गर्छु र कलेक्सन गरिसकेपछि मैले भ्याए जति मैले त्यसलाई रिसर्च गर्न सक्छु, मैले भ्याइएन भने अन्य मेरो गुरुहरू कहाँ कहीँ पनि मैले त्यो रेकर्ड गरिसकेपछि त्यो मुभमेन्ट लिइसकेभन्दा पछाडि मैले त्यसलाई अध्ययन अनुसन्धान गरेर हामीले त्यसलाई साङ्गीतिक क्षेत्रमा, विश्वै साङ्गीतिक क्षेत्रमा त्यसलाई नयाँ के गर्न सकिन्छ, त्यसलाई नयाँ के बनाउन सकिन्छ, त्योबाट के चाहिँ सुन्दाखेरि चाहिँ अबको जेनेरेसनलाई एकदमै प्रभावकारी बनाउन सकिन्छ, जसले पुरानो हाम्रो संस्कृतिलाई पनि बचाइराखोस् र नयाँको पुस्ताले पनि सुनोस्, त्यस्तो खालको रिसर्च गर्ने एउटा मैले चाहिँ स्टुडियो चाहिँ निर्माण गर्दैछु घरमा। अब त्यो बिल्डिङ बन्दैछ, मैले इक्विपमेन्टहरू जोडिसकेको छु। अब त्यो केही वर्षमा सकेसम्म मैले व्यक्तिगत रूपमा मेरो पहुँचले मेरो क्षमताले भ्याएसम्म मैले गर्नेछु भने सबैभन्दा ठुलो यसमा दायित्व चाहिँ सरकार पक्षको हुन्छ। अब सरकार पक्षको कुरा गरेर फाइदा नै छैन अहिले।
त्यसमा पनि केही सरकारलाई जोड्ने त्यस्तो योजना छ तपाईँको?
अब सरकारले, अब स्थानीय सरकार अहिले त अब घर घरमै अब सरकार पुगेको भन्ने हामीले नारा सुन्छौँ। यसमा स्थानीय सरकारले लगभग यसको निम्ति चाहिँ यस्तो विशेष व्यक्तित्वहरूलाई जस्तै म लगायत अन्य पनि व्यक्तिहरू हुनुहुन्छ टीकापुरमा जसले यो सङ्गीतको विषयमा धेरै कुराहरू लोकसङ्गीतको विषयमा जान्नुभएको छ, यसलाई उहाँहरूले रेकर्डेड गरेर राखिदिनु भयो र यसमाथि रिसर्च सुरु गरिदिनु भयो भने मलाई लाग्छ यो धेरै ठुलो विषय होइन, यो छिटै नै यसलाई समाधान गर्न सकिन्छ।
अर्को यहाँलाई अब यो गीत सङ्गीतमा चाहिँ मान्छे तयार गर्ने कुरा यहाँले त भन्नुभयो म यहाँ एउटा माहौल पाएँ, त्यसपछि इन्डियामा गएर कलेज पढेर त्यो शिक्षा आर्जन गर्न पाएँ भन्नुभयो। नेपालमा त त्यस्तो सम्भावना कम छ, रोजीरोटीकै लागि मान्छे धेरै दौडिराखेको छ होइन, यो पनि चाहिन्छ मान्छेलाई भन्ने कुरा त्यति प्राथमिकता परिराखेको छैन।
हो हो हो
यहाँले अघि म सङ्गीत कक्षा चलाउँछु पनि भन्नुभएको छ होइन, त्यसको क्षेत्र कतिको छ त, कतिको रुचि छ, मान्छेहरू कति जोडिरहेछन् स्कुलहरूतिर? तपाईँले अघि सन्त निरङ्कारी कुरा गर्नुभयो, स्कुलतिर त्यो माहौल छ कि छैन अहिले?
टीकापुरमा सायद अब मेन पावर नभएर अब पछिल्लोपल्ट चाहिँ मलाई धेरै फोन कलहरू आइरहेको छ हाम्रो विद्यालयमा सङ्गीत शिक्षा चाहिन्छ भनेर। तर यहाँ के छ भन्दा मैले सङ्गीत कक्षा सञ्चालन गर्दा पनि त्यो बेलामा जसले अब सिलेक्टेड व्यक्तिहरू जसले सङ्गीतलाई बुझेको छ उनीहरू बाहेक अरूले के बुझ्छ त भन्दा सङ्गीत सिक्यो भने गाना बजानामा लाग्छ, मेरो छोरोको फ्युचर छैन, डक्टरै बन्नुपर्छ भन्ने चाहना छ। तर सङ्गीत सिकेर यदि ऊ डक्टर बन्छ भने अझ राम्रो डक्टर बन्न सक्छ, यदि सङ्गीत सिकेर ऊ राजनीतिक व्यक्ति बन्छ भने राम्रो राजनेता बन्न सक्छ, यदि सङ्गीत सिकेर उसले केही अन्य कामहरू आँट्दा पनि राम्रो व्यापारी बन्छ भने पनि ऊ राम्रो व्यापारी बन्न सक्छ। त्यो भन्ने त्यो एजुकेसन चाहिँ अब इन्टरनेसनल रूपमा त सबै ठाउँमा अब तपाईँको यहीँ नजिकै हामी काठमाडौँमा पनि प्रत्येक विद्यालयमा म्युजिक टिचर, डान्स टिचर नभएको स्कुल छैन।
त्यहाँ अलिकति आकर्षण गर्नको लागि अथवा त्यो चाहिँ दिइराखेको छ।
आकर्षण त्यो पनि भयो र अर्कोले बुझेका पनि छन्। सङ्गीत सिक्ने हो भने मेरो विद्यार्थी, मेरो बच्चा, मानौँ न कोही कुनै विद्यार्थी सङ्गीतमा राम्रो छ, उसलाई अलिअलि गीत गाउन आउँछ या गीत गाउन आउँदैन भने पनि उसलाई यदि हामीले विद्यालयको प्रोग्राममा स्टेजमा लिएर राखिदिने हो भने भोलि बिहान त्यो विद्यार्थी कहीँ बाटो चोकमा गएर मलाई त स्टेजमा देखाएको थिएँ, मैले बदमासी गर्नुहुन्न भन्ने एउटा साइकोलोजी असर परेको हुन्छ भने सङ्गीत शिक्षा विद्यालयमा टीकापुरमा चाहिँ मलाई लाग्छ एउटा सन्त निरङ्कारीमा छ भने अन्य विद्यालयमा खोजिराख्नु भएको छ। अब म पनि आफू व्यस्त छु, तर मैले अझ पनि मेरो केही विद्यार्थीहरूलाई अब टीकापुर बस्नुपर्छ, प्रत्येक विद्यालयमा सङ्गीत शिक्षा हुनुपर्छ भनेर मैले चाहिँ त्यो अब यो वर्षबाट मैले दुई तिनवटा स्कुललाई चाहिँ मेन पावरहरू दिन्छु, आफू पनि जति सक्छु गर्छु भन्ने कुराहरू छ। खोजिराख्नु भएको छ, सायद अब बुझेर हो या नबुझेर हो या आकर्षण गर्नका निम्ति हो, विद्यालयले टीकापुरले पनि सङ्गीत शिक्षक डान्स टिचर त लगभग कहीँ कहीँ राख्नुभएको छ जस्तो लाग्छ, सङ्गीत टिचर राख्ने कोसिसमा हुनुहुन्छ।
अर्को कुरा, अब कुनै पनि ठाउँ कुनै पनि क्षेत्रको विकासका लागि कोही न कोही मान्छे त्यस्तो जुनुन भएको मान्छेले केही गरेको हुनुपर्दो रहेछ।
हजुर
हामीले भर्खरै महावीर पुनको जीवनी पढ्यौँ।
हजुर
अमेरिकामा छात्रवृत्तिमा पढेको मान्छे अमेरिकै बसेको भए राम्रो हुन्थ्यो होला।
हजुर हो,
उनी चाहिँ आफू जन्मेको ठाउँ खोज्दै गएर अहिले देशको लागि के गर्दैछु भनेर पनि चर्चा पाउनु भएको छ होइन।
हजुर
त्यस्ता थोरै मान्छे हुन्छन्। जस्तो तपाईँको कुरा पनि एउटा सङ्गीतकार टीकापुर जस्तो सानो ठाउँमा कुनै सम्भावना छैन, आफै बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ, कति टिक्छ होला भन्ने कुरा पनि आउँछ कि कतिले त्यसो चिन्ता पनि गर्छन्।
आउँछ। हजुर
यो टीकापुर ठाउँ अब विस्तार हुँदैछ सङ्गीतका लागि अथवा सानै ठाउँ छ, टिक्न गाह्रो छ?
विस्तार हुँदैछ दाजु, पक्कै पनि विस्तार हुँदैछ, तर अन्य ठाउँको तुलनामा अझ खुम्चिएको छ। किनभने म सुर्खेत जान्छु, ठाउँ ठाउँमा प्रोग्रामहरूमा जाँदा माहौल छ, सङ्गीतको माहौल छ, त्यहाँ जति जति सङ्गीतज्ञहरू हुनुहुन्छ उहाँहरूको एउटा बस्ने थलो छ, मानौँ बागिना, सुर्खेतको बागिना पुरानो भने यहाँ खप्तर सांस्कृतिक परिवार छ, तर त्यो पनि खुम्चिएको छ।
बागिना धेरै पुरानो समूह
त्यसमा पनि मलाई लाग्छ चौधरी समुदायको कुनै पनि एकजना पनि गायक गायिकाहरू त्यो संस्थासँग जोडिनु भएको छैन। पछिल्लो पल्टको मलाई थाहा छैन, जुन बेला म थिएँ त्यो बेलामा जोडिनु भएको छैन भने। अब र अर्को कुरो के छ भन्दा टीकापुरमा फैलिँदै चाहिँ छ, तर त्यो कस्तो तरिकाले फैलिँदैछ भन्दा अहिले देउडा सङ्गीतलाई, यो सङ्गीतलाई चाहिँ अलिअलि यो माहौल बनिरहेको छ, त्यहाँ देउडाहरू भइरहेको छ होइन, न्याउले खेलहरू भइरहेको छ।
न्याउले न्याउले।
तर जुन अन्य लोक सङ्गीतहरू छ त्यो एकदमै खुम्चिएको अवस्थामा, जस्तै चौधरीहरूको डब गीतहरू, धमार गीतहरू, यिनीहरूको माघीमा गाइने गीतहरू, यो गीतहरूको पनि प्रमोसन हुन आवश्यक छ। यो यति राम्रो छ। अहिले त तपाईँलाई म भन्छु, हेरौँ न, अस्ति नै भर्खर रेशम चौधरी दाइले गाउनुभएको गीत अहिले भयङ्कर पपुलर भइदियो क्या, त्यसमा नयाँपन छ। यो चिजहरू पनि ल्याउन आवश्यक छ। यसका निम्ति टिकापुरवासीले सबैले सबै सम्पूर्ण सङ्गीतलाई, राजी समुदायको पनि आफ्नो गायन कला छ, यहाँ राजी समुदायहरू पनि हुनुहुन्छ, अनि यो कुराहरूलाई पनि अहिले अब जाग्दैछ, जाग्न आवश्यक छ। यो कुराहरू चाहिँ मैले राख्न कारण के हो भन्दा अन्य समुदायको गीतहरू पनि छ है, सङ्गीतहरू पनि छ, जसलाई हामीले जगाउन आवश्यक छ, जसले अबको जेनेरेसनमा त्यो कुराहरू जान आवश्यक छ भन्ने म।
हामी अब कुराकानीको अन्त्यतिर आइसकेका छौँ। अब अहिले म अघिसम्म मैले टीकापुर सानो ठाउँ यहाँ कसरी गरिन्छ भन्ने कुरा गर्दै थिएँ भने अब यो अहिले त डिजिटल प्लेटफर्मले चाहिँ संसारको ठाउँ चाहिँ कुनै सानो र ठुलो भन्ने रहेन, जुनसुकै ठाउँमा रहेर पनि काम गर्न सक्छ होइन।
हजुर रहेन,
स्थानीय र कुनै राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय भन्ने कुरो रहेन। डिजिटल प्लेटफर्म खास गरी सोसल साइटहरूले त्यो गरिरहेको छ, त्यसले पनि केही सम्भावना देखाएको छ भनिन्छ। तपाईँले त्यसमा कुनै सम्भावना देख्नु भएको छ कि छैन?
एकदम सम्भावना छ। अब यसको निम्ति म
हामी त अब धेरै इन्द्रेणीले धेरै कमायो भन्छौँ होइन, त्यो चाहिँ के छ यो बारेमा अलिकति भनिदिनुहोस्।
अब यस्तो छ, कमाउन र उसले दिएको धेरै कुराहरू पनि छ, कमाउन पनि कमाएको होला है, त्यो व्यक्तिगत उहाँलाई के छ अवस्था मिडियामा आएको कुरा हो, तर उहाँले जुन दिनुभएको छ समुदायलाई, कलाकार यति बनाइदिनु भयो उहाँले, यति राम्रो सङ्गीत क्षेत्रमा उहाँको श्रोताहरू मलाई लाग्छ मेरो मम्मी पनि उहाँको श्रोता हो। वरपर म कहीँ पाहुना खान गयो भने उहाँको भिडियो बेलुका हेरिराख्नु भएको हुन्छ वृद्ध आमा बाबाहरूले, जसले उहाँलाई ठुलो यो सङ्गीत कस्तो भन्दा घरमा श्रीमान श्रीमतीको झगडा हुँदा नि त्यो सुन्दाखेरि त्यसले मन शान्त गराउने ट्रिटमेन्ट हो। यदि त्यो छैन भने मान्छे सायद सुसाइड पनि गर्थ्यो होला।
गर्छन् होला।
इन्द्रेणीको प्रोग्राम हेरेर कतिपयले यस्तो मनोरञ्जन भएभरका दुःख बिर्सेर त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन जस्तो लाग्छ। त्यो काम गर्नुभएको छ भने यहाँ टिकापुरमा पनि हामी डिजिटल यो प्रविधिलाई प्रयोग गरिकन हामीले धेरै कुराहरू रेकर्ड गरेर हामी श्रोताहरूको माझ पुर्याउन सक्छौँ र यसको सम्भावना टिकापुरमा छ पनि, र मैले पनि प्रयास गर्दैछु यसको निम्ति। अब के गर्न सकिन्छ, अब सामुदायिक एफएमसँग पनि अब यसको एउटा हामी सम्झौता गरिकन कसरी हामी यसलाई कोअर्डिनेसन गरेर हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा पनि मेरो पहिलेबाटको एउटा अनुरोध थियो। अब यसलाई सम्भवतः अब सफल पनि हुनसक्छ होला। अब हामी लागौँ सबै मिलेर। अबको जमानामा हामीले यहाँको लोकल कुराहरू, लोकल सङ्गीतलाई, लोक सङ्गीतलाई हामीले विदेशसम्म पुर्याउन सक्यौँ भने, मानव अस्तिको एउटा काचा बदाम भन्ने गीत इन्टरनेसनल रूपमा भाइरल भयो भने यहाँ यस्तो चिजहरू त कति छ कति छ। मान्छेले हलो जोत्दा आफ्नै किसिमले गाउने गीतहरू छ यहाँ। अब अरू कुरा छोडिदिउँ, मर्दाखेरि गाउने गीत नै सङ्गीत भरिएको छ, जसमा भनौँ न अब त्यसलाई सेन्टिमेन्टल टाइपको रुवाई होइन, त्यसलाई पनि हामी रुवाईमै सङ्गीत छ होइन, लय हालेर रुने परम्परा छ। यी कुराहरूलाई हामीले अब विश्व सामु पुर्याउन सक्यौँ भने यसमाथि रिसर्च होला पक्कै पनि।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ, मेरो कुराहरू राख्न मलाई यो अवसर दिनुभएकोमा। र सामुदायिक एफएमले जुन अहिले साङ्गीतिक क्षेत्रमा पनि मलाई लाग्छ अन्य एफएमभन्दा यो अलिक फरक टाइपको मैले पहिलेबाट देख्दै आएको छु। यसले प्रतिभा पनि जन्माएको छ र सङ्घर्ष पनि निकै गरेको छ र यसको शुभकामना र सधैँभरि अझ प्रगतिको कामना गर्दै बिदा।
हस्, सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चा यहीँ सकिन्छ। कार्यक्रमबाट प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।